पछि उम्रिन्छ फेरि फल्छ, उम्रिन्छ फेरि फल्छ। करोडौं वर्षदेखि यो चक्र चलिरहेको छ, करोडौं वर्ष पछिसम्म पनि यो चलिरहन्छ। कहिले जबसम्म त्यो धानलाई धान राखिन्छ, जबसम्म धानबाट भुस हटाइँदैन तबसम्म त्यो उम्रिरहन्छ। जब त्यो धानबाट पातलो भुसलाई अलग गरिदिन्छौँ, पातलो भुस अलग गर्ने बित्तिकै त्यो के भयो? त्यसको नाम परिवर्तन भयो। अघिसम्म धान अब चामल भयो, त्यसको रूप परिवर्तन भयो, अघि हेर्दा अर्कै थियो अहिले अर्कै भयो। अब चामल भइसकेपछि चामल उम्रन्छ के त? चामल उम्रदैन नि। त्यही चिज हो, धान छँदासम्म त्यो उम्रिरह्यो, त्यही चिज हो त्यो पातलो भुसलाई फालिसकेपछि अब त्यो सदाका लागि विलीन भएर गयो। मुक्ति भनेको पनि कुरा यस्तै हो, जीवात्मा र परमात्माको मिलन हुनु मुक्ति हो। त्यो जीवात्मा र परमात्मा कति टाढा छन् त भन्दा त्यही धानलाई पातलो भुसले छेके जस्तै, चामललाई पातलो भुसले छेकेर धान बनाए जस्तै त्यो जीवात्मा र परमात्माका बीचमा पनि पातलो एउटा के छ? अज्ञानता रूपी भूस छ भक्त सज्जन। जुन दिनमा त्यो अज्ञान रूपी भूस हटेर जान्छ, जुन दिनमा ज्ञान प्राप्ति हुन्छ, अज्ञान हटेर जान्छ, त्यो दिनमा मुक्ति हुन्छ। मुक्ति भइसकेपछि जसरी चामल उम्रिएन सदाका लागि विलीन भयो, त्यसै गरी तपाईँ हामी पनि जन्म मरणको चक्रबाट छुट्छौँ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नुको चक्रबाट छुटेर सदा सदाका लागि परमात्मामा विलीन हुन्छौँ। त भक्त सज्जन, त्यो अज्ञान रूपी भूस जुन रहेको छ, त्यो अज्ञान रूपी भूसले के गर्यो त हामीहरूलाई भन्दा अनेक प्रकारका माया मोह जन्जालमा फसायो। जुन अज्ञान रूपी भूस छ, त्यो अज्ञान रूपी भूसका कारण तेरो र मेरो, तत र मम, तेरा र मेरा जीवनमा अनेक प्रकारका आरोह अवरोहहरू यिनै हातले लगेर कतिलाई अन्त्येष्टि गरियो, कतिलाई जलाइयो, खरानी गराइयो। त्यो समयमा भनियो, कल्पना गरियो, ओहो सबैको जाने बाटो यही हो, तर त्यहाँबाट फर्केर घर आइपुग्दा, श्मशानबाट फर्केर घर आइपुग्दा सबै कुरा बिर्सियो। अब म कहिल्यै मर्नेवाला छैन है भने जस्तो व्यवहार गर्यो। केले त भन्दा त्यही अज्ञान रूपी भूसले। जुन दिनमा त्यो अज्ञान रूपी भूस हटेर जान्छ, त्यो दिनमा कोही कसैको पनि हुँदैन, कुनै प्रकारको दुःख न सुख। भक्त सज्जन, यो सारा संसार हेर्नुहोस् त, सम्पूर्ण शास्त्रले बारम्बार त्यही भने, सद्गुरुहरूले बारम्बार त्यही भन्नुभएको छ। ब्रह्म सत्य जगन मिथ्या, एउटा परमात्मा मात्रै सत्य हो है, यो देखिएको दृश्यमान जगत झुटा हो है। बारम्बार शास्त्रले भने, गुरुहरूले भन्नुभयो, बारम्बार सुन्यौँ, बारम्बार पढ्यौँ, तर पनि ती कुराहरूलाई हामी त्यो अज्ञान रूपी भूसका कारणले मनन गर्न सकेनौँ। भक्त सज्जन, होइन केही पनि संसार छैन, केही पनि होइन, केही पनि संसार छैन, केही पनि हो जस्तै छ त्यही पनि होइन, केही पनि होइन, केही पनि संसार छैन, केही पनि। आफ्नो जस्तो लाग्छ, सबै कुरा हो जस्तो लाग्छ। त्यसकारण भक्त सज्जन, त्यही कुरा जान्नका लागि, त्यही कुरा बुझ्नका लागि यो यस्तो महायज्ञहरूमा, ऐतिहासिक कार्य जहाँ भएका छन् ती स्थानहरूमा, सत्सङ्गहरूमा जानाले हाम्रो परम कल्याण हुन्छ। भक्त सज्जन, शास्त्रले बारम्बार भने हेर, यो मानव जीवन मिलेको त आफ्नो उद्धार गर्नका लागि हो, आफ्नो उद्धारमा लाग। कसैले कसैको उद्धार गरिदिँदैन, अरूले उद्धार गरिदेला भनेर आशामा रह्यो भने धोका हुनेछ। आफूले आफ्नो उद्धार गर। गर्नु उद्धार आफैले, आफूलाई नगाड्नु, आफै हो आफ्नो मित्र, आफै हो शत्रु आफ्नो। कोही कसैको मित्र पनि हुँदैन, कोही कसैको शत्रु पनि हुँदैन, कोही कसैले कसैको उद्धार पनि गरिदिँदैन। त्यसकारण आफूले आफ्नो उद्धार गर्ने हो। कसरी हुन्छ आफूले आफ्नो उद्धार त भन्दा यस्तै कोटी होममा आउने, जे जस्तो सकिन्छ आफूले साथ सहयोग दिने सकिन्छ, धनको सहयोग सकिँदैन, मनको सहयोग, तनको सहयोग जे जस्तो गरेर भए पनि सहभागी हुने, सहयोग गर्ने, यसैबाट जीवनको परम कल्याण हुन्छ। भक्त सज्जन, यहाँ धेरै गुरुहरूको म त सुन्न आएको, म आउँदा आउँदै समय उपलब्ध गराउनु भयो, यसका लागि धेरै आभारी छु। आदरणीय महाराजजीले बारम्बार निमन्त्रणा गरिराख्नु भएको थियो, आउने अवसर मिलिरहेको थिएन, आज समय मिल्यो, आज मेरो भाग्यको उदय भएछ र हजुरहरूको दर्शन गर्ने यो सुअवसर सुयोग मैले प्राप्त गरेँ र यो अवसरका लागि पनि आयोजकलाई विशेष गरेर महाराजजीलाई विशेष विशेष धन्यवाद, विशेष विशेष उहाँप्रति आभार प्रकट गर्दै सबै सबैप्रति सम्मान प्रकट गर्दै मेरा वाणीहरूलाई यहीँ विराम लिन्छु। हरे नमः।
जय जय श्री।